विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डलप्रविलसद्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरीकबरिभार भ्रमरी मुखरीकृतं दूरीकरोतु दुरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। नमस्ते। भक्तवत्सल शरणागतवत्सल असंख्येय कल्याण गुणगणनिलय तडित विनन्दित पीताम्बरधारी बालमुकुन्द प्रभु भगवान श्रीकृष्णचन्द्र राधिका रानीका साथमा दिव्य स्वरूपको हृदयमा चिन्तन गर्दै एकादशीको महात्म्य कथा श्रवण गर्नका लागि आफ्नो मोबाइल सेट अगाडि बस्नुभएका सम्पूर्ण तमाम भक्तिमयी आमाहरू, ज्ञान वैराग्य स्वरूप पितृवर्गहरू सबैमा राधे राधे नमन गर्दै आज फेरि असार महिनाको कृष्ण पक्षको एकादशी अर्थात् मोहिनी एकादशीको कथा लिएर हामी समुपस्थित भइसकेका छौँ। धेरै नै पुण्य प्रदान गर्नेवाला, सम्पूर्ण योग गरेको फल प्रदान गर्नेवाला यो योगिनी एकादशी व्रत को के महिमा छ, आउनुहोस् कथाको माध्यमबाट अब हामी श्रवण गर्नेछौँ। युधिष्ठिरजी महाराज प्रश्न गर्नुहुन्छ भगवान श्रीकृष्णसँग। यो एकादशीको कथा कृष्ण र युधिष्ठिरको संवाद। युधिष्ठिरजी महाराज सोध्नेवाला र भगवान श्रीकृष्णचन्द्र बताउनेवाला। आज पनि फेरि युधिष्ठिरजीले प्रश्न गर्नुभयो भगवान श्रीकृष्णसँग। ज्येष्ठ शुक्ले निर्जलाया महात्म्यं वै श्रुतां मया आषाढ कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। जेठको शुक्ल पक्षमा पर्ने निर्जला एकादशीको महात्म्य मैले सुने प्रभु। अब असारको कृष्ण पक्षको एकादशीको के नाम हो, त्यो कसरी त्यसको विधि गर्नुपर्छ त्यो मलाई बताइबक्सियोस्। त भगवान पहिल्यै भन्नुहुन्छ असारको एकादशीको विषयमा, व्रतानामुत्तमं राजं कथयामि तवाग्रत। यो अति उत्तम व्रत हो है युधिष्ठिर, म तपाईँका लागि भन्दैछु। तवाग्रत सर्व पापक्षयकरम, सम्पूर्ण पापलाई नाश गरिदिनेवाला, भुक्ति मुक्ति पनि दिनेवाला। यति असारको कृष्ण पक्षको एकादशीको यो विशेषता बताइसकेपछि अब नामको बारेमा भन्नुहुन्छ, आषाढस्य सिते पक्षे योगिनी नाम नामत। असारको कृष्ण पक्षमा योगिनी नामले युक्त भएको एकादशी हुन्छ र यो सम्पूर्ण एकादशीमा सर्वश्रेष्ठ हो। त्यही भएर एकादशी नृपश्रेष्ठ महापातक नाशिनी, सम्पूर्ण पातकहरूलाई नाश गर्नेवाला, पापलाई नाश गर्नेवाला, संसाराणवमग्नानां पाररूपा सनातनी, संसार रूपी दुस्तर भवसागरबाट सजिलै पार गराइदिनेवाला, पारी लगाइदिनेवाला यो एकादशीको नाम हो। जगत्रय सारभूता योगिनीति नराधिप, सम्पूर्ण एकादशीको सार तत्त्व भनेकै योगिनी एकादशी हो, यसमा कुनै संशय छैन। युधिष्ठिरजी महाराज भन्न चाहनुहुन्छ भगवान श्रीकृष्णचन्द्रलाई, हजुरले त हर एकादशीको यसै गरी खुब बढाइ चढाइ गरेर महिमा बताउनुहुन्छ, यो विशेष हो भन्नुहुन्छ। यो विशेष हो भने यसको विशेष फलप्राप्ति भएको कुनै दृष्टान्त होला, कुनै इतिहास होला, किनभने बिना सिद्धान्तको दृष्टान्त काम लाग्दैन महाराज। भगवान श्रीकृष्णचन्द्र भन्नुहुन्छ, युधिष्ठिर मैले त्यत्तिकै तिम्रो अगाडि प्रशंसा गरे होइन, एउटा इतिहास छ। श्रापलाई पनि मिथ्या बनाउन सक्ने क्षमता यो योगिनी एकादशीमा छ। सुन, एउटा पौराणिक कथा सुन। यो हेममाली नाम गरेको एउटा माली र कुबेरजीको कथासँग सम्बन्धित छ। अलकापुरीका उत्तर दिशामा अलकापुरीका राजा हुनुहुन्छ कुबेर, जो धनका अधिपति हुनुहुन्छ। धनकी देवी भनेर हामी भगवती लक्ष्मीलाई बुझ्छौँ भने यदि धनका देवता को हो भनेर कसैले प्रश्न गर्यो भने धनका देवता हुन् कुबेर। त्यही भएर हामी लक्ष्मी पूजामा गणेश र लक्ष्मीका साथमा कुबेरको पनि पूजा गर्छौँ नि। धनकी देवी लक्ष्मी हुन् भने धनका देवता कुबेर हुन्। त तिनी कुबेर र उनको माली हेममाली नाम गरेको मालीको यो कथा छ, त्यो तिमीलाई म भन्छु। अलकापुरीका राजा कुबेर परम भगवान शङ्करजीका भक्त, शिव भक्त भनेर विश्व एकदम विख्यात थिए। भोले बाबा शङ्करजीको आराधना कृपाद्वारा नै उनले अलकापुरीको राज्य पनि पाएका हुन् र धनको मालिक पनि हुन पाएका हुन्। शङ्करजीका भक्त भएको हुनाले प्रतिदिन शङ्करजीको पूजा गर्ने गर्नुहुन्थ्यो कुबेरजी। र मान सरोवरबाट पूजा, मान सरोवर जहाँ कैलाश पर्वत छ त्यहीँबाट ल्याएको फुलले मात्रै पूजा गर्ने नियम थियो कुबेरको। त्यसका लागि हेममाली नाम गरिएको मालीलाई जिम्मा दिएको थियो, प्रतिदिन शङ्करजीको पूजा गर्नका लागि हे हेममाली, तिमीले मान सरोवरबाट मलाई फुल ल्याएर उपलब्ध गराउनु। एक दिन अति स्नेहपूर्वक हेममालीले त्यो कार्य गरिरहेका थिए, तर स्नेह हुँदाहुँदै पनि नारीको सङ्ग, स्त्रीको सङ्ग मनुष्यलाई पतनको कारण हुन्छ। आज हेममालीका लागि आफ्नै श्रीमतीको सङ्ग नै पतनको कारण भयो, किनभने हेममालीकी अत्यन्त सुन्दरी, अत्यन्त राम्री पत्नी थिइन्। पत्नीको नाम पनि पत्नी थिइन् र पत्नीमा नित्य अत्यन्तै उनी आसक्ति थिए, अत्यन्तै राम्रै थिइन्। पत्नीले पनि अतिशय प्रेम गर्दथिन्, माया गर्दथिन्, हेममालीलाई स्नेह राख्दथिन्। त्यसो भएको हुनाले पत्नीमा हेममालीको अति धेरै प्रेम हुन गयो र फुल लिएर एक दिन मानसरोवरबाट आउँदै थिए। आउँदा आउँदै उनलाई पत्नीको यति धेरै सम्झना भयो, कुबेरको अलकापुरीमा नगइकन सिधै आफ्नो नगरमा गएर पत्नीसँग पत्नीको प्रेममा वशीभूत भए। आलिङ्गन आदि र अङ्गसङ्गको सुखमा र अल्मलिन थाले हेममाली।
पत्नीको अङ्गसङ्गमा विषय सुखमा व्यस्त भएका मस्त बनेका हेममालीलाई दिमागमा यो ख्यालै भएन कि कुबेरका लागि भोले बाबा शङ्करजीको फूल मैले समयमा पुर्याउनु पर्छ, मैले लगेको फूल नलगिकन चाहिँ कुबेरको पूजा हुनेवाला छैन भन्ने कुरो आज हेममालीले बिर्सिए। उता भोले बाबा शङ्करजीको पूजा गर्नका लागि कुबेरजी जानुभयो। मध्याह्नको बेला भइसक्यो, तर पुष्प आएको छैन, हेममालीको कुनै अत्तो पत्तो छैन। अब त कुबेरलाई रिस उठ्यो, कस्मान् आयाति भो यक्ष हेममाली दुरात्मवान निश्चय क्रियतामस्य प्रत्युवाच पुनः पुनः। बारम्बार सोध्न थाल्नु, अरे हेममाली यति बेर किन आएन, पत्ता लगाऊ पत्ता लगाऊ, हेममाली किन आएन, जाओ सेवक पत्ता लगाऊ भनेर भन्न थाल्नुभयो। सेवकहरूले जो घरमा गएर हेममालीको देख्दछन् त आफ्नी पत्नीका भाउमा अङ्गसङ्गमा मस्त, विषयासक्तमा मस्त बनिरहेका छन् हेममाली, गएर सारा हाल सुनाइदिए कुबेरलाई, प्रभु अरू कुनै समस्या बनेर होइन, आफ्नै श्रीमतीका अँगालोमा बाँधिएर हेममाली नआएका हुन्। पहिला त कुबेरले सोच्दै हुनुहुन्थ्यो सायद कुनै समस्या कुनै कारणवश आउन पाएन होला। जब आफ्नी श्रीमतीमा कामासक्त बनेर आउन नपाएको कुरो सुन्नुभयो, अब त कुबेरको क्रोधको सीमा रहेन, बोलाओ तुरुन्तै। कुबेरको आज्ञा पाएर हेममाली तुरुन्तै डरले थोर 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 काम्दै कुबेरका अगाडि उपस्थित भए। आफूले गल्ती गरेको छु भनेर शिर निहुराएर हात जोडेर घुँडा टेकेर कुबेरका अगाडि बसेका थिए। हेममालीलाई देख्ने बित्तिकै कुबेरले आफ्नो क्रोधलाई रोक्न सक्नु भएन। दुष्ट, मेरो अपराध गरेको भए म तँलाई क्षमा दिन्थेँ, छुट पनि दिन्थेँ, तैँले आज दुई दुईवटा अपराध गरिरहेको छस्। एउटा त शङ्करजीको पूजाको अपराध गरेको छस्, देव पूजाको अपराध गरेको छस्, अर्को काल देवताको अपराध गरेको छस्। मध्याह्न समय चलिरहेको छ अहिले, म मध्याह्नमा पूजा गर्थेँ, मध्याह्न समयमा त आइपुगिनस्, मध्याह्न समयमा त पत्नीसँग विषयासक्त भएर बसेको थिइस्। सन्ध्याकाल मध्याह्नकालमा विषय वासना सेवन गर्नु हुँदैन, पत्नीसँग अङ्गसँग गर्नु हुँदैन, त्यही कर्म तैँले गरिस् त कालको अतिक्रमण गरिस्, तैँले देवताको अपमान गरिस्। दुई दुईवटा अपराध गरेको हुनाले म तँलाई श्राप दिन्छु, त दुष्ट आफ्नो स्थानबाट च्युत भएर सेतो दुबीले कुष्ठरोगले पीडित बनेर आफ्नी पत्नीसँग वियोगी बनेर भौतारिनु परोस्, भट्किनु परोस् भन्ने श्राप दिनुभयो। भगवानको नित्य भक्ति गर्ने भक्तहरूमा वरदान र श्राप दिनेवाला समर्थ हुन्छ। त्यही भएर भगवानको भक्ति गर्ने साधु महात्मा सन्यासीहरूबाट हामी आशीर्वाद लिन्छौँ। उहाँहरूको हस्त कमलबाट, चरणबाट भगवानको ऊर्जाले युक्त भएको शक्ति प्रवाहित भइरहेको हुन्छ। त्यही भएर हामी साष्टाङ्ग दण्डवत गरेर उहाँका चरणबाट प्रवाहित भइरहेको शक्तिलाई शिरमा धारण गर्छौँ, अर्थात् महात्माहरूलाई ढोग्छौँ अथवा उहाँहरूका हस्तकमल आफ्नो शिरमा राख्नलाई आशीर्वाद लिन्छौँ। कुबेरमा यो क्षमता थियो, शङ्करजीको पूजा गर्नुभएको थियो, श्राप दिन समर्थ हुनुहुन्थ्यो, वरदान दिन पनि समर्थ हुनुहुन्थ्यो। आज त कुष्ठरोगले युक्त भएर पत्नीसँग वियोगी बनेर भौतारिनु परोस् भन्ने श्राप जुन दिनुभएको थियो त्यो हेममालीलाई लाग्यो। तुरुन्तै आफ्नो स्थान थानबाट च्युत बनेर हेममाली दुबीले कुरूप भएको दुःखले पीडित बनेर चारैतिर भौतारिन थाले। जब जिउभरिको दुबी उब्जियो, कुष्ठरोग उब्जियो, घामले अत्यन्तै पोल्दछ। कुष्ठरोग भएका व्यक्तिहरूको त्यो कुष्ठको घाउ घामले अत्यन्तै पोल्दछ। जाडो भयो भने पनि चरचर्याउन थाल्छ, चिसो पनि सहन गर्न सक्दैन त्यसले, घाम पनि सहन गर्न सक्दैन। मुखैभरि घावै घाउ, हात खुट्टैभरि घावै घाउ, कुष्ठरोगको हिँड्नै नसक्ने कतै, हात गोडा कुँजा जस्ता भएर फतक्क गलेर सबै घिस्रिएर हिँड्नुपर्ने अवस्था हेममालीको भयो। अति दुःख पाएर सबै घर परिवारले त्यागिदिए। अब त जङ्गलको बास भयो हेममालीको। जङ्गलमा एक ठाउँबाट अर्को ठाउँ डुल्दाखेरि उसले न त पानी पिउन पायो न त केही खानेकुरा खायो, खाउँ भने मुख दुखेर खाइसक्नु हुँदैन, अति धेरै पीडा भयो। तर कुबेरले गरेको पूजामा यत्रो वर्षसम्म मानसरोवरबाट जुन पुष्प ल्याएर भगवान शङ्करजीको सेवा गरेको थियो, गरेको कर्मको फल नष्ट हुँदैन। त्यही प्रतिदिन भोले बाबा शङ्करजीलाई फुल चढाउन ल्याएको पुण्यको प्रभावले गर्दा यसको भाग्य जागृत भयो। आज संयोगले यो हिमालय पर्वतमा जङ्गलमा डुल्दै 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 जङ्गलको संयोगले हिमालय पर्वतमा पुग्यो। हिमालय पर्वतमा मार्कण्डेय मुनि तपस्या गरेर बस्नुभएको थियो। मार्कण्डेय बहुत अष्टचिरञ्जीवी मध्येका एक हुनुहुन्छ। ब्रह्माजीको 7 दिन बराबरको आयु छ मार्कण्डेयको। ब्रह्माजीको त एक दिनमै करोडौँ पल्ट सत्यत्रेता द्वापर कली फेरिन्छन्। 72 पल्ट सत्यत्रेता द्वापर कली फेरिँदाखेरि एउटा मनुको पालो सकिन्छ। त्यस्ता मनु 14 जना छन्। 14 जना मनुको पालो सकिँदा बल्ल ब्रह्माजीको एक दिन हुन्छ। त्यति नै लामो ब्रह्माजीको रात हुन्छ। यति लामो समयावधि ब्रह्माजीको रहेको छ भने ब्रह्माजीको 7 दिनसम्मको मार्कण्डेयको आयु, त्यति लामो मार्कण्डेय चिरञ्जीवी हुनुहुन्छ। त्यस्ता चिरञ्जीवी मार्कण्डेय मुनिलाई पूर्व जन्मको पुण्यको प्रभाव हुनाले आज हेममालीले देखे। महात्माहरूलाई देखेपछि ढोग्नुपर्छ, साष्टाङ्ग गर्नुपर्छ भन्ने हेममालीलाई थाहा थियो। आज मार्कण्डेयलाई हेममालीले ढोगे। रोगले पीडित भएको, दुखी आर्त बनेको र आफ्नो शरणमा आएको देखिसकेपछि मार्कण्डेय मुनिले विचार गर्नुभयो, किनभने ऋषि महात्मा परमात्माहरूको त उद्देश्य नै के हुन्छ, आफ्ना शरणमा परेको दुखीजनहरूलाई कसरी उनीहरूको दुःखबाट मुक्त गरेर कल्याण गरौँ। यो पनि रोगी छ, रोगले पीडित बनेको छ, यसको कल्याण गर्नु मेरो कर्तव्य हुन्छ भन्ने सोचेर आज मार्कण्डेय मुनिले आशीर्वाद दिँदै भन्नुभयो, कस्मात् कुष्ठाभिभूतस्त्वं कुत निन्द्योतरो यसि। कस्मात् कुष्ठाभिभूतस्त्वं, तिमीलाई यो कुष्ठरोगले कसरी आक्रमण गर्यो बाबु? कुतो निन्द्यतरो यसि, यस्तो देख्दै छिछि र दूर दूर हुने शरीरको अवस्था तिम्रो के भएर भयो, बताऊ, आफ्नो समस्या बताऊ भनिसकेपछि हेममाली भन्दछन्, साँचो साँचो भने म रुद्रको अनुचर हुँ, यक्षराज कुबेरको अनुचर हुँ, सेवक हुँ, हेममाली मेरो नाम हो। यो कुबेरले गर्ने पूजामा प्रतिदिन म मानसरोवरबाट फुल लिएर आउँथेँ। एक दिन मैले आफ्नै पत्नीमा आसक्ति हुनाले गर्दा फुल ल्याउन ढिलो गरेँ। फुल लिएर आएर पनि कुबेरलाई नपुर्याइकन म पत्नीसँग शारीरिक सङ्ग गर्न थालेँ। त्यसले गर्दा समयमा फुल पुर्याउन सकिनँ। कुबेरले मलाई श्राप दिनुभयो, त्यही श्रापले गर्दा आज यो दुःख भोग्दैछु। मार्कण्डेयले विचार गर्नुभयो, गल्ती मान्छेबाटै हुन्छ। जसले गल्ती गरेर आफ्नो गल्तीलाई ढाकछोप गर्ने कोसिस गर्छ, लुकाउने कोसिस गर्छ, त्यो महापापी हो। तर गल्ती गरेर पनि ओहो मैले एकपल्ट गल्ती गरिहालेँ, अब मैले गल्ती गर्नु हुँदैन भनेर जसले प्रायश्चित्तपूर्वक गल्तीलाई स्वीकार गर्छ र फेरि गल्ती गर्दिनँ भन्ने प्रतिज्ञा गर्छ, यति वचनले उसको प्रायश्चित्त हुन्छ। यसले त प्रायश्चित्त गर्यो, आफूले गरेको गल्ती स्वीकारो, साँचो बोलेको छ, त्यही भएर यसलाई कल्याण गर्न योग्य छ भनेर मार्कण्डेयले भन्नुभयो, तिम्रो यो देव अपराध र काल अपराध नष्ट गर्नेवाला एउटा व्रत छ, गर्छौ? मार्कण्डेय इति वाक्यं मुने श्रुत्वा दण्डवत् पतितो भुवि उत्थापितस्य मुनिना बभुवातीव हर्षितः। आषाढ कृष्णपक्षे तुम योगिनी व्रतम आचर, यस्य व्रतस्य पुण्येन कुष्ठात्वं मुच्यते ध्रुवम्। आषाढ महिनाको कृष्ण पक्षमा पर्ने योगिनी नाम गरेको एकादशीको व्रत गर। त्यो व्रतले तिमीलाई तीनवटा काम गर्छ। एउटा, तिमीले गरेको देवताको अपराधबाट मुक्ति गरिदिन्छ। दोस्रो, कालको अपराधबाट मुक्ति गरिदिन्छ। तेस्रो, कुबेरको श्रापबाट मुक्ति गरिदिन्छ। त्यसो भएको हुनाले यो व्रत तिमीले गर भनेर आज्ञा दिइसकेपछि हेममालीले पनि बहुत सुन्दर त्यो व्रत गरे। व्रतको प्रभावले उसका सारा शरीरका कुष्ठरोग हराएर दिव्य देह तताएको सुन जस्तो झर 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 बनेको सर्वाङ्ग सुन्दर स्वरूप बनेर पुनः फर्केर गएर आफ्नी पत्नीका साथमा रमण गर्न थाले र उत्तम सुखलाई फेरि भोग गर्न थाले। मार्कण्डेय मुनिबाट कृपा पाएको हुनाले फेरि अब कुबेरको अनुचरमा माली भएर उनले काम गर्नु पनि परेन। सारा वैभवले टन्न भएको परिपूर्ण हेममालीले त्यस्तो गति पाए मात्र एकपटक गरेको एकादशीको व्रतले। यस्ता प्रकारले योगिनी एकादशीको महिमा छ युधिष्ठिर, त्यही भएर मैले उत्तम भनेको। 88,000 ब्राह्मणहरूलाई भरपूर भोजन गराउँदा जुन फल प्राप्त हुन्छ त्यही फल योगिनी एकादशीको व्रत गर्ने मनुष्यले नै प्राप्त गर्दछ। त्यही भएर युधिष्ठिर ठुल्ठुला पापहरूलाई नाश गर्नेवाला, बहुत धेरै पुण्यको फल दिनेवाला यो एकादशी आका अषाढ महिनाको कृष्ण पक्षमा पर्छ, योगिनी भनेर भनिन्छ। यही भएर यति धेरै प्रशंसा मैले तिमीलाई गरेको थिएँ भनेर यहाँ भगवान श्रीकृष्णचन्द्र युधिष्ठिरजी महाराजलाई योगिनी एकादशीको महिमा वर्णन गर्दै हुनुहुन्छ। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेतु बेति। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवननीलदल निवेक्षण कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। असति कुसुमोपेय कान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नमः। ॐ श्री कृष्णार्पणमस्तु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।